सकिन।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन। बल्दा बल्दै निभ्यो दियो बाल्नै सकिन।
जागए दुःख जे गरे दुःख जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख यो त हजुर समयको खेल। समयको खेल, समयको खेल।
यो क्या गर्नुभएको बहिनी? यो त मैले मेरो बुढीलाई उपहार दिएको हुन। खोइ दिनु।
अर्कोचोटि फेरि मेरो नजरमा नपरेस्, नत्र राम्रो हुने छैन।
धेरै भाषण छाट्ने होइन, झोली कुम्ली बोकेर मुन्टी हाल्ने।
हेत्तेरी यार दाइ, पीडितहरू भनेपछि त अलि रोए जस्तो गर्नु न, अनि पो सहयोग झर्छ त।
यहाँ त अरूलाई मारेर आफूले रजाइ गर्नेहरू छन्, जस्तो कि बाघको छालामा स्यालको रजाइ भने चाहिँ।
तम्रो कुरा अलि बुझिनँ नि मैले, के भन्न खोज्या हो?
मैले भन्न खोजेको यो पापी, स्वार्थी र फटाहरूले भरिएको सहरमा हामी जस्ता सोझा सिधाको केही सिप लाग्दैन भनेको हजुर। अनि कुम्लो कुटुरो बोकेर हिँड्नु भएको छ, कहाँ हिँड्नु भएको हजुर?
कहाँ जान लागेको भन्नु खै? हामी उपचारको लागि काठमाडौँ आएका थियौँ, गाउँ जान लागेको।
कसरी जानुहुन्छ हजुर गाउँ? अनि गाउँ चाहिँ कहाँ हुने?
घर त हाम्रो रुकुम हो हजुर। बुढीको उपचार गर्दा भएको पैसा अलिअलि थियो, त्यो नि खर्च भयो। अहिले त बेखर्ची पो भएको छौँ त।
यस्तै हो हजुर, यो पापै पापले भरिएको सहर। अनि बाउले खाएर छोराले हेर्ने ठाउँ न पर्यो। अनि अहिलेसम्म कहाँ बस्नु भएको थियो भने?
कहाँ बस्नु, एकजना आफ्नै गाउँको बहिनीसँग बस्थ्यौँ, उल्टै चोरको आरोप लगाएर घरबाट निकालिदिन्।
यस्तै हो हजुर, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। सहज नहुन्जेल म तपाईँहरूलाई सहयोग गर्छु, हिँड्नुहोस् मसँग।
तमलाई के दुःख दिनु, दुई दुईजना छौँ हामी।
मलाई केही दुःख हुँदैन हजुर। एकअर्कालाई सहयोग गर्ने भनेकै यस्तै बेलामा हो। हिँड्नुहोस् मेरो घर जाउँ, हिँड्नुहोस्, झोला म बोकिदिन्छु,
हेर्नुहोस् त।
आउनुहोस्।
सहयोग? कस्तो सहयोग? यतिका दिनसम्म बिहान बेलुका राखेर भइहाल्यो क्यारे। हुँदा हुँदा गहना चोरेर झोलामा हालेपछि पुलिस बोलाएर यहाँबाट निकालिदिए।
के कुरा गरेकी तिमीले? ती दाजु र भाउजूले त्यसो गर्न सक्दैनन्। आजभोलि तिम्रो नियत अलिक ठिक लाग्न छोड्यो मलाई।
ए, हुँदा हुँदा मेरो नियतमा औँला उठाउन थाल्यो तिमीले?
तिमी त्यस्तै घटिया व्यवहार देखाउँदैछौ। कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा बिर्सिँदै गएको छौ तिमीले।
मैले के बिर्सिएँ, के सम्झिनुपर्छ मलाई राम्रोसँग थाहा छ।
धेरै मलाई सिकाइरहनु पर्दैन। आइन्दादेखि मलाई फोन गर्ने होइन,
फोन नगर्ने होइन। जुन तिम्रो यो आवेग र अहमता छ नि, एक दिन तिमीले पश्चाताप गर्नुपर्छ। त्यो दिन तिमी न रुन सक्छौ न हाँस्न सक्छौ। त्यसपछि तिमी न घरको न घाटको हुनेछौ।
मलाई त्यस्तो धम्की नदिए हुन्छ। मैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा त्यो मैले राम्रोसँग बुझेकी छु।
त्यही धेरै सुन्ने जान्ने भएर त यो अभिगत भएको छ नि। यस्तै चाला हो भने यो संसारमा तिमी एक्लै हुनेछौ।
होइन, अहिलेसम्म म कसको सहारामा बाँचेको छु र मलाई के होला कसो होला भन्ने कुराको केही प्रवाह छैन।
प्रभाव त त्यो दिन हुन्छ जुन दिन आँखामा नानी, शरीरमा पानी। धेरै छतासुल्ट नबन, एक दिन पोखिन्छ।
यदि त्यस्तो हो भने मेरो वास्ता नराखे हुन्छ। म पनि त्यति कमजोर छैन, आफ्नो सुर आफै गर्न सक्छु।
अहिलेसम्म आफ्नै सुर्ता गरिरहेछौ नि। मलाई अहिलेसम्म केही सोधेको छौ तिमीले? जे मन लाग्छ त्यही गर।
बोबो, सिकाइराख्नु पर्दैन।
बस्ने वासस्थानको त जसोतसो गुजारा अरियो, अब यसो घाँसको पनि जुगारा गर्न पाए राम्रो हुन्थ्यो।
किन चिन्ता गर्नुहुन्छ दाइ? अब भगवान्ले पनि त आँट म पुऱ्याइदिन्छु भन्छन्, अब जसो तसो व्यवस्था त गरौँला नि, किन आत्तिनु भएको?
आत्तिएका होइनौँ हामी। अलि यो हातमा काम र गोजीमा दाम नहुँदा मन आत्तिँदो रहेछ।
सबै कुराको बन्दोबस्त भइहाल्छ नि। हामी काम पनि खोज्न जाउँला, त्यसपछि हामी काममा जान्छौँ, तपाईँ घरमा बस्ने।
काम त अर्ने भन्यौ तिमीले, काम पनि अरौँला, तर यस्तो बेला कसले दिन्छ हामीलाई काम?
काम जे पनि गर्न सकिन्छ, जे पनि भन्नाले चोरी डकैती गर्न भएन। अब के काम हुनु नि, भारी बोक्ने।
तम्रो कुरा नि ठिकै हो, तर हामीलाई कसले दिन्छ काम?
त्यसको किन चिन्ता? मैले एकजना पुरानो घर बनाउने ठेकेदार चिनेको छु, त्यहीँ गएर काम मागौँला।
खै बर, उहाँलाई काम गर्ने मान्छे चाहिएको छ कि छैन?
उहाँको धेरैवटा साइटहरू छन्, उहाँले जसरी पनि काम दिन सक्नुहुन्छ। फेरि उहाँको र मेरो पुरानो चिनजान पनि छ।
त्यसो भए त्यसै अरौँ न त, भारी पनि मजाले बोक्न सकिन्छ कर।
सकिन्छ, किन नसक्नु, मजाले सकिन्छ नि। बरु हामी केही बनाएर खाउँ, जाउँ।
ए ल जाउँ न जाउँ,
दाइ, अब शुभ कार्यमा किन ढिला गर्नु? खाजा साजा खाइहाल्यौँ, जाऊँ ठेकेदारलाई भेट्नु।
जाउँ न जाउँ, तर जानुभन्दा अगाडि जाऊँ त भन्नु पर्यो तर। ओए कान्छो, कान्छो,
हजुर।
हामी अहिले काम गर्न जान थाल्यौँ, तमी राम्रोसँग बस है। साँझ फर्किँदाखेरि ठेकदारबाट यसो पैसा मागेर तिमीलाई औषधि लगाइकन आउँछु म।
हुन्छ, पहिला काम मिलाउ न, ओखती त पछि खाने भइहाल्यो नि। यो त नानी पानी कहिले कहिले भोटो सिउने अहिले भने जस्तो होइन र।
कुरा त ठिकै अर्यौ, तर औषधि त खानु पर्यो नि। के कुरा अरे कि?
दाइ जाऊँ हामी, ठेकेदार नभेट्दैला फेरि ढिलो हुन्छ।
ल हुन्छ हुन्छ जाउँ। ल कान्छो, अहिलेलाई हामी गयौँ, यसो बिस्तारै के तातो सातो बनाउँदै खाऊ न है।
हो भाउजू, सबै सामान भित्र छ, केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै सम्झनुहोस्।
चिन्ता गर्नु पर्दैन, बरु आफ्नो ख्याल राख्नु, धेरै आत्तिएर काम नगर्नु।
हाम्रो चिन्ता गर्नु पर्दैन भाउजू, जाउँ हामी, ढिलो भयो।
खोइ समयकाल यस्तो छ, कसले देला र काम? यसो मिलो भने त यस्तो बेला केही रात त हुने थियो नि।
नमस्कार ठेक्का साहब।
नमस्कार नमस्कार, के छ हालखबर?
सबै ठिक छ हजुर। साह्रै बेरोजगार भयो, यसो हामीलाई पनि काम दिनु पर्यो।
भइहाल्छ नि, म तिमीलाई काम दिन्न होला त। दुवैजना हो काम गर्ने?
हो हजुर।
त्यसो भए भोलिदेखि आऊ, आज टाइम पनि सकिसक्यो, फेरि मलाई टाइम चाहिँ ट्वाक्क चाहिन्छ नि।
हस् हजुर, हामी बेलैमा आइकन काम सुरु गर्छौँ।
सुन त फेरि मेरोमा रेट चाहिँ अलिक कम छ, फेरि मलाई हिसाब र पिसाब क्लियर चाहिन्छ नि।
हस् हजुर।
ओहो भाइ, आजभोलि त पत्रकारी छोडिएछ करा।
के गर्नु दाइ, हात्तीको खाने दाँत र देखाउने दाँत छुट्टै हुन्छ। पत्रकारिता गरेर खानालाई धौधौ भयो। यो काम गरेपछि भोकै त बस्नु पर्दैन नि।
ठिक भन्यौ भाइ, काम गरेर सानो मान्छे कोही पनि हुँदैन। हामी पनि भोलिदेखि तम्रो साथी।
अनि दाइ, भाउजूलाई कस्तो छ? अस्ति भेट्दा त बिरामी हुनुहुन्थ्यो।
कस्तो हुनु र बरा, उस्तै त हो नि, सधैँको दीर्घ रोगी हुने भाइ, कहिल्यै सन्चो नहुने भयो।
आत्तिनु हुँदैन दाइ, एक दिन सब ठिक हुन्छ।
अब त्यही त भन्नु पर्यो नि भाइ। ल भाइ, भाइ पनि ड्युटीमा रहेछौ कर, अहिले हामी लाग्छौँ, भोलितिर कुरा गरौँला है।
ल हुन्छ दाइ।
होइन, काम गर्न गएको मान्छे त यति छिटै आए त, काम मिलेन कि क्या हो?
होइन कान्छु, किन टोलाइछौ र? तमलाई सन्चो भएन र?
होइन, काम पाएनौ कि क्या हो? यति छिटै आयौ त।
काम त मिलिहाल्छ नि भाउजू, आज अलि ढिला भयो, भोलिदेखि जान्छौँ नि।
ठिकै छ नि, भोलिबाट गए भइहाल्छ नि। फेरि बिहान हिँड्ने बेलामा पनि अलि अलमल भयो।
केही होइन भाउजू, भन्छन् नि काम साँचै आफूलाई, खाना साँचै अरूलाई।
तपाईँहरूलाई भोक लाग्यो होला, मैले भित्र खानेकुरा बनाएको छु, हिँड्नुहोस् भित्र खाजा खानलाई।
होइन, यो नसकी नसकी किन बनाएको त नि फेरि? तमलाई गाह्रो त भएन?
हो त भाउजू, हामी आफै बनाइहाल्थ्यौँ नि, किन दुःख गर्नु भएको बिरामी मान्छेले?
जब यति त गर्न सकिहाल्छु नि, यसलाई बोक्नु पर्दैन, हिँड्नु पर्दैन, बसी बसी गर्ने त हो नि।
त्यो त हो, फेरि तमलाई गाह्रो हुने हो कि भनेर नि। फेरि ओखती पनि सकिएको छ।
ए हो र, अघि नै भन्नु पर्दैन, मसँग गोराको 200 रुपियाँ छ, म औषधि लिएर आउँछु।
होइन पर्दैन पर्दैन, पहिला यसो खाजा साजा खाउँ, गयो नि पछि जाउँला न। ल जाउँ। किन बुढी, आज त अबेरसम्म सुतेछ बरा, घाम पनि घरकै छतमा आइपुगेछ। होइन, यो झकबहादुर भाइ अझै उठ्या छैन कि क्या हो? ओ झकबहादुर, झकबहादुर, काममा जान ढिला भइसक्यो, निस्किने होइन?
के भन्छ नि रुक्मिणी दाइले? हो त है, आज त साँच्चै काममा पो जानु थियो त।
अब अल्छी अरेर पनि त भएन, मुखसुख धोएर खाना पकाएर बरु छिटै जाउँ कामतिर।
खानासाना पकाउनु पर्दैन, मैले अघि नै बनाइसकेँ। बरु छिटो मुखसुख धोएर खाना खान आऊ। बाबु तपाईँ पनि आइहाल्नुहोस् त।
होइन, तमीले कतिखेर बनायौ? मलाई त थाहै भएन त। यस्तो बिरामी भएको बेलामा धेरै दुःख नगर क्या कान्छु।
टमीहरू थाकेर सुतेको थियो, मलाई त छिटै निद्राले छाड्यो। उठेर खाना बनाएँ अनि फेरि सुतेँ कि नि।
कान्छु, तमलाई यस्तो सन्चो नभएको बेलामा धेरै काम नगर क्या, तमलाई फेरि झन् गाह्रो हुन्छ। सबै काम म अरिहाल्छु नि।
कति तमी मात्र जोत्तिन्छौ जता पनि, सामान्य घरको काम त मैले गर्न सकिहाल्छु नि।
भाउजूको कुरा पनि ठिकै हो, तर सन्चो नभएको बेलामा सकि नसकी गर्नु त भएन नि भाउजू।
कुरा पछि अरौला, काममा जान पनि ढिला हुन्छ। खाना खान दुवैजना आउनुहोस्।
ल ल भाउजू, म आइहालेँ।
ल ल, खाना राख नि त। ओ झकबहादुर, आउनु त, खाना खाएर जाउँला। आऊ आऊ।
ल हामी अब छिटो जाउँ, हिजो जस्तै ढिलो हुन्छ फेरि।
ल कान्छु, हामी अहिले कामतिर लाग्यौँ, तिमी आराम रह है।
ल ल हुन्छ, भरे छिटै आऊ है।
ल ल।
ल केटो, यो छिटो भत्का।
बिन्ती छ असै साहब, मेरो घर नभट्काइदिनु। फेरि घरमा कोही पनि हुनुहुन्न, म बिरामी पनि छु।
जमिन हडप्नलाई सबैले यस्तै नाटक गर्छन्। यस्तो मान्छेहरूलाई छोड्न हुँदैन।
हामीले सम्पत्ति हडप्न खोजेको होइन, हामी त केही दिन आश्रय मात्र लिन खोजेको हो।
थाहा छ हामीलाई, औँला दिँदा डुडुलो निल्छन्। कहाँबाट आएको हो त्यतै गए हुन्छ, यहाँ बहानाबाजी चल्दैन।
मैले केही बहाना गरेकी छैन, भगवानको लागि भए पनि एकचोटिलाई माफ गरिदिनुहोस् न।
माफी होइन, सिधै भित्र लगेर ठिक पार्छौँ। ओइ केटा, छिटो छिटो घर भत्का।
यहाँ रुएर कराएर केही पनि हुँदैन। यो त सरकारी जग्गा हो, यहाँ बस्न मिल्दैन।
यो त मलाई केही पनि थाहा छैन दिदी।
थाहा नभए कसरी यहाँ आयौ त?
म बिरामी भएर उपचार गर्न आएको, यहाँ बस्न आएको होइन।
सबैले यस्तै भन्छ। जाउँ दिदी।
कान्छु, के भयो?
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन।
जागए दुःख जे गरे दुःख जिन्दगी आँसु